Nepal cricket team 2026 T20 World Cup qualifier भयो भने 21 लाख रुपियाँ म दिन्छु भनेर अर्ना बियरले भनेको रहेछ। त्यही अर्ना बियर हो 2024 वर्ल्ड कपमा छक्का हान्नेलाई यति, चौका हान्नेलाई यति, विकेट लिनेलाई यति, राम्रो पर्फर्मेन्स गर्नेलाई यति भनेर भनेको थियो। त्यही अर्ना बियरले चाहिँ 21 लाख रुपियाँ क्यान बोर्डलाई दिन्छु नेपाल क्रिकेट टिम 2026 क्वालिफायर मात्रै भयो भने भनेर। नेपाल क्रिकेट बोर्डको लागि 21 लाख भनेको धेरै नै राम्रो पैसा हो। नेपाल क्रिकेट बोर्डले धेरै लगानी पनि लगाइराखेको छ। नेपाल क्रिकेट बोर्डलाई पनि हामीहरूबाट जसले हामीले ग्राउन्डमा गएर म्याच हेर्छौँ, जसले हामीले चाहिँ अनलाइन हेर्छौँ, बाँकी स्पोन्सरबाट आउने हो। जुन पनि हामीहरूले टी सर्टमा एड लगाउँछौँ, क्रिकेट खेल्दाखेरि ग्राउन्डमा एड लागेको हुन्छ, त्यो एडबाट पैसा आउने हो। त्यही पैसाले चाहिँ नेपालमा ग्राउन्ड पनि राखेको छ, त्यही पैसाले चाहिँ खेलाडीहरूलाई सेलेरी मिलिराखेको छ, आउन जान हर चिज चाहिँ त्यही पैसाबाट भइरहेको छ र भइरहेको छ। नेपाल क्रिकेट टिमसँग त्यति पैसा छैन जति अरू अरू ठुल्ठुलो नेसनल टिमहरूसँग हुन्छ। नेपाल क्रिकेट टिमसँग कमै पैसा छ। अर्ना बियर जस्तो ठुल्ठुलो ब्रान्डहरूले सहयोग गर्नु भनेको नेपाल क्रिकेट बोर्डलाई एकदमै खुसीको कुरा हो। अगर नेपाल क्रिकेट बोर्डसँग राम्रो पैसा भएर लगानी गर्न सके मात्रै ठुल्ठुलो टिमलाई टक्कर दिएर खेल्ने हो, स्कोट लो जस्तो कोच आउने हुन् र नेपाल क्रिकेट बोर्ड चाहिँ अगाडि बढ्ने हो। एकदमै खुसीको कुरा, मलाई चाहिँ एकदमै खुसी लाग्यो, किनभनेदेखि नेपाल क्रिकेट बोर्डलाई सकेसम्म सबैले सहयोग गर्नुपर्छ। अब हामीहरू जस्तोले त के सहयोग गर्न सक्छौँ र नेपाल क्रिकेट बोर्ड जस्तोलाई, तर जुन पनि ठुल्ठुलो ब्रान्ड छ, बिजनेसम्यानहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गरिराख्नु पनि भएको छ र गर्नुहुन्छ भन्ने आशा छ। एकदमै खुसीको कुरा नेपाल क्रिकेट बोर्डको लागि चाहिँ है। र बाँकी रह्यो नेपाल क्रिकेट बोर्ड क्वालिफायर भयो भने पो अर्ना बियरले चाहिँ 21 लाख रुपियाँ दिन्छ भनेर होइन, नेपाल क्रिकेट बोर्ड 100% क्वालिफायर हुन्छ। हिजो कुवेतसँग एकदम राम्रो पर्फर्मेन्स थियो, जापानलाई पनि नेपाल क्रिकेट बोर्डले स्योर हराउँछ र लास्टमा त्यो पनि 9 टिममध्ये 3 टिम जाने हो, 3 टिममा त नेपालले 100% नाम निकाल्छ। यो सबै स्योर छ, नेपाल क्रिकेट बोर्ड नि स्योर छ, खेलाडीहरू पनि स्योर छन्, हामी पनि स्योर छौँ। र वेस्ट इन्डिजसँगको सिरिजमा पनि सबै नेपाल क्रिकेट बोर्डले खर्च बेहोरेको थियो, यत्रो पैसा लगानी गरेको छ, के को लागि भन्दा वर्ल्ड कप क्वालिफायर हुनको लागि। क्वालिफायरमा गएपछि केही पैसा आइसिसीले पनि दिन्छ र केही पैसा आइसिसीले दिन्छ, स्पोन्सरहरूले दिन्छ र नेपाल क्रिकेट बोर्डले पैसा कमाउँछ। त्यसपछि त पाउने हो प्लेयरहरूले, खेलाडीहरूले र नेपाल क्रिकेट बोर्ड अगाडि बढ्ने हो। नत्र भनेदेखि कहाँबाट आउँछ र त कहाँबाट आउने हो र होइन? Australian coach plus batting coach, त्यहाँपछि आउने जाने इन्डियामा भिआइपी ट्रेनिङहरू। त्यही भएर मेरो तर्फबाट चाहिँ अर्ना बियरलाई धेरै धेरै धन्यवाद। नेपाल गएपछि म पनि अर्ना बियरै खान्छु साथीहरू, हामी पनि अर्ना बियरै खाउँ है।